यो देश नेपाल यस्तो देश भनेर चिनिन्छ। पहिलो देश, पहिलो हो सगरमाथाको देश। र यो सगरमाथा कोही बहादुरले बोकेर ल्याएर त्यहाँ सोलुखुम्बुमा राखेको होइन, यो आफै त्यहीँ थियो। हामीले कुनै मेहनत गर्नु पर्या होइन। हामी सगरमाथाको देश, चोमोलुङमाको देश, माउन्ट एभरेस्टको देश भनेर हामी त्यसै चाहिँ नि हाम्रो पासाको भाषामा चाहिँ मतलब फँसमा पाए जस्तै हो, यो सिद्धिमा पाए जस्तै हो यो चाहिँ नि। दोस्रो चिनिने भनेको गौतम बुद्धको देश। यो गौतम बुद्धको देशलाई, गौतम बुद्धको आमालाई पनि, मायादेवीलाई पनि अनुनय विनय गरेर यहाँ पाइदेऊ भनेर हामीले लुम्बिनीमा पाइदेऊ भने पनि होइन। त्यो बेला नेपाल पनि थिएन होला, त्यो भएर त्यो पनि हामीले चाहिँ मतलब के भने त्यसै नै पाएको हो, हाम्रो भाग्य। तेस्रो कारण छ गोर्खालीको देश। यो गोर्खालीको देश भन्ने तेस्रो कारण चाहिँ नि यो हुन थालेको, गोर्खालीको देश भनेर चिनिन थालेको 202 वर्ष भयो। र यो गोर्खालीको देश भनेर चिनिनुमा चाहिँ नि सगरमाथा र गौतम बुद्ध जस्तै हामीले फसामा वा सिटीमा वा त्यसै भाग्यले पाएको होइन। हामीले थुप्रै विद्रोहीहरूको सिन्दुर चाहिँ मतलब के भने सिन्दुरबाट चाहिँ मतलब सिन्दुर उसले पुछेर थुप्रै आमाहरूले आफ्नो चाहिँ मतलब के भने प्यारो छोराहरू गुमाएर प्राप्त गरेको गोर्खालीको देश भन्ने हामीले चाहिँ भावना पाएका हौँ। त्यसरी हामीले पहिचान पाएका हौँ। यो बडा जरुरी छ। यही 202 वर्षको दौडानमा हामीले गर्दै आएको, अहिले आएर त्यो जुन बहादुरीको चाहिँ गोर्खाज मतलब के भने अर्जेन्टिनामा चाहिँ मतलब के भने गोर्खाली आयो भनेर ब्रिटिसले चाहिँ मतलब भनेपछि अर्जेन्टिनाको फकल्यान्डको वारमा चाहिँ मतलब के भने हामीले ब्रिटिसले चाहिँ त्यसै जिते जस्तै नभइकन अब त्यसको साइज, त्यसको भोल्युम एकदम सानो भएर गयो। तर अनौपचारिक रूपमा इन्फर्मल सेक्टरमा काम गर्न जानेको वृद्धि भयो। त्यो कति भयो भन्नुहुन्छ भने अहिले लगभग 1200देखि 1500 मान्छे एक दिनमा खाडी र मलेसियामा काम गर्न जानुहुन्छ। हाम्रो राजदूत, मलेसियाको राजदूत यहीँ हुनुहुन्छ। एक दिनमा 1200देखि 1500 मान्छे काम गर्न जानुहुन्छ। अनि त्यो एक दिनमा 1200देखि 1500 जाने मान्छेको तथ्याङ्कमा हिन्दुस्तानमा जाने मान्छेको तथ्याङ्क जोडिएको छैन। र यो 1200देखि 1500 जानेहरूले एक दिनमा 1 अर्ब 50 करोड रुपियाँ दैनिक पठाउँछ। यो पैसा नै हाम्रो देशको अर्थतन्त्रको ब्लड लाइन हो वा चाहिँ मेरुदण्ड हो वा चाहिँ अर्थतन्त्रको चाहिँ ब्लड लाइन हो। यसले नै हामी चाउचाउ खान्छौँ, टिभी किन्छौँ, हामी चाहिँ मतलब के भने सबै हाम्रो चाहिँ मतलब के भने जीवनयापन चलेको छ। वा भन्नुपर्दाखेरि झन्डै देशको 55% घरधुरीले विपेषण हरेक दिन प्राप्त गर्छ। यो हाम्रो देशको चाहिँ मतलब के भने अर्थतन्त्र चाहिँ चलेको छ। यो अर्थतन्त्र, यो वैदेशिक रोजगार अर्थ यति ठुलो छ। मैले केही दिन पहिला मात्रै यहीँ आएर एउटा कार्यक्रममा भाग लिएको थिएँ र टुरिज्म बोर्डमा एकदम ठुलो कुरा भइराखेको थियो, पर्यटन नै देशको सबै कुरा हो भन्ने हो। पर्यटन हो, हामीले सगरमाथा देखाएर हामीले सबै गर्नु छ। तर पर्यटनलाई चाहिँ कति पैसा, कति अर्ब रुपियाँ दिने भनेर कुरा गरिएको थियो। तर त्यो साथीहरूको बिचमा के कुरा भएन भने हाम्रो कुल गृहस्थ उत्पादन जिडिपीमा पर्यटनले जम्मा 3% मात्रै चाहिँ मतलब योगदान गर्छ र कृषिले झन्डै झन्डै 32% अलि घट्या छ अहिले, र वैदेशिक रोजगारले झन्डै झन्डै 30% चाहिँ मतलब योगदान गर्छ। अब तपाईँ तुलना गर्नुहोस्, वैदेशिक रोजगार र चाहिँ पर्यटन कति फरक छ। र यसको चाहिँ मतलब अनौठो रूप एउटा के छ भने वैदेशिक रोजगारले मतलब के भने त्यो पैसा सिधै घरधुरीमा पुग्छ। त्यस कारणले हाम्रो गरिबी चाहिँ वात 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 घटेको छ। 42बाट चाहिँ मतलब 32 भयो, 32बाट 28 भयो, 28बाट 25 भयो। त्यो कारण के भने वैदेशिक रोजगारमा गएकाहरूले हरेक दिन चाहिँ 1 अर्ब 50 करोड रुपियाँ चाहिँ पठाउने कारणले गर्दाखेरि यो भइरहेको छ। र आजको यो किताब, यो विमोचन, यो क्याम सिम्सनले लेख्नुभएको किताब अ गर्ल फ्रम काठमाडौँ, यो किताबको बारेमा हो। यो किताबको बारेमा वैदेशिक रोजगार विभागबाट अ गर्ल फ्रम काठमाडौँ क्याम सिम्सनले लेख्नुभएको 385 पृष्ठको 4वटा चारवटा चाहिँ मतलब के भने शीर्षकमा विभाजित र अन्य फुटनोटहरू भएको यो किताब चाहिँ नि अर्को हप्ता लन्डनमा विमोचन हुँदैछ र मैले यो हाम्रो यो पुस्तक पसलहरू प्राप्त गरेको छ। यो मैले चाहिँ लेखकले चाहिँ मतलब के भने रफ कपी मैले प्राप्त गरेँ, यसकारण लेखकको थुप्रै पोरकार पनि छ, मैले यो पढ्ने अवसर प्राप्त गरेको छु। अब यो किताब के हो भन्दाखेरि यो वैदेशिक रोजगारमा जाँदाखेरि स्वीकृति लिएर जानेहरू मध्ये एउटा 12 जना यस्तो अभागी नेपालीहरू पर्नुभयो। उहाँहरूको पिताजी यहाँ हुनुहुन्छ, खड्काजी यहाँ हुनुहुन्छ, अनि रामनारायणजी यहीँ हुनुहुन्छ, थुप्रै हुनुहुन्छ। उहाँहरू यस्तो अभागी पर्नुभयो, उहाँहरूलाई अम्मान जोर्डनको ले रोयल होटलमा काम गर्ने भनेर वैदेशिक रोजगार विभागबाट स्वीकृति लिएर मुनलाइट भन्ने कम्पनीले उहाँहरूसँग ठुलो रकम चाहिँ असुलेर उहाँहरूलाई जोर्डान पठाएको हो। तर जोर्डान पठाएपछि जोर्डानबाट उहाँहरूलाई चाहिँ मतलब के भने इराकमा चाहिँ मतलब के भने कुनै बन्दोबस्ती नगरिकन सिम्पल गाडीमा हालेर क्याराभानमा चाहिँ मतलब थुप्रै चाहिँ मतलब 12 जनालाई एउटामा अनि त्योभन्दा पहिला र पछि लगेकोहरूलाई अगाडि पछाडि अगाडि पछाडि लिएर एउटा घर गाडी गरेर लिएर गयो। त्यो जुन हाइवे थियो त्यो हाइवेको नाम चाहिँ गो टु हेल हाइवे भनेर भनिन्थ्यो, नर्कमा जाने राजमार्ग भनेर त्यहाँ भनेर चिनिएको, जहाँ चाहिँ मतलब के भने एक्सट्रिमिस्टहरूले बढी मान्छे चाहिँ मतलब के भने समातेर लग्ने चाहिँ बाटो थियो। त्यस कारणले त्यसलाई गो टु हेल राजमार्ग भनिन्थ्यो। त्यो बाटोमा चाहिँ मतलब के भने यो चाहिँ मतलब लिएर गएको कारणले अगाडि गएको र पछाडि गएको परेन। यो 12 जना चाहिँ अभागी नेपालीहरू जुन गाडीमा चढेको थियो त्यो गाडीलाई समातेर लिएर गयो अपहरणकारीले। अनि तपाईँहरूलाई थाहा छ त्यो अपहरण पछि मतलब पटक पटक टिभीमा देखाएर मानौ त्यो खसीलाई चाहिँ हामीले छम्कँदै मारे जस्तो गरेर पटक पटक टिभीमा बोल्न लगाएर के बोल्न लगाएर यिनीहरूलाई यो दिनमा मार्छ यो दिनमा मार्छ भनेर मतलब के भने त्यसपछिको चाहिँ अगस्त 31 दिनमा मैले अङ्ग्रेजीमा नजानेको शब्द एउटा अङ्ग्रेजीमा बी हेडेड भन्दा रहेछ, त्यो भनेको रेटेर रेटेर मारेको हाम्रो 12 जना दाजुभाइलाई। भन्नुहोस्, हाम्रो खड्काजीले यो किताबमा भन्नुभएको छ, मैले कुन चाहिँ नि यस्तो अपराध गरेको थिएँ, मेरो छोरा चाहिँ छोरालाई त्यसरी रेटेर मार्यो भनेर लेखेको छ। अनि उहाँहरू सबैको कथा यसमा गाँसिएको छ है। यो कथामा चाहिँ मतलब के भने कमला थापालाई जो चाहिँ मतलब के भने एउटा चाहिँ मतलब के भने एकजनाको श्रीमती थियो, उसलाई हाइलाइट गरेर यो लेखिएको छ। अब यो घटना घटेपछि मतलब के भने यहाँ चाहिँ मतलब के भने भदौ 15मा यो घटना घट्यो, 31 अगस्त 2004मा। अनि 1 तारिकमा चाहिँ काठमाडौँ जल्यो, सरकारले कर्फ्यू लाउनु पर्यो। के अरे यो दरबार मार्गमा रिजनल कलेजको अगाडि भएको चाहिँ मतलब के भने मस्कमा चाहिँ मतलब के भने ड्यामेज गरियो। हाम्रो डाक्टर ढुङ्गेले मलाई हिजो अस्ति भेट्दाखेरि भन्नुहुन्थ्यो, दिल्लीबाट आउनु लागेको दुईजना मुसलमान साथीहरूलाई त उहाँको साथीहरूलाई त कुनै पनि मुसलमानलाई त्यहाँ चाहिँ खतरा छ भनेपछि उहाँको दुईवटा साथीहरू आउन सक्नु भएन, त्यस्तो खतरा भयो। यस कारण ठुलो एउटा चाहिँ मतलब के भने एउटा आयोग गठन भयो, त्यो आयोगले चाहिँ प्रतिवेदन दिने भनेर भनेपछि त्यसको बारेमा यो किताब लेखिएको हो। अब यो घटना घटिसकेपछि म एउटा चाहिँ मतलब के भने समाजशास्त्री र अध्ययन अनुसन्धान गर्ने मान्छे भएको हुनाले यो 12 जनाको परिवारमा एक एक परिवारमा चाहिँ सत्यनारायणको घरमा गएर सत्यनारायणको दिदीसँग कुरा गरेँ, मैले अरूको घरमा गएर सबसँग गएर कुरा गरेर मैले अध्ययन अनुसन्धान गर्ने क्रममा यस्तो गरिबी पाएँ मैले, मलाई यति मन रोयो, ओहो केही न केही त गर्नुपर्छ भनेर म चाहिँ मतलब के भने यसलाई कानुनी दायरामा ल्याउनुपर्छ भनेर म खोज्दै गएँ। अमेरिकामा चाहिँ आफ्नो पैसाले गएर अमेरिकामा गएर वकिल खोजेँ सबलाई। अब हामीले पैसा तिरेर सत्यनारायणहरूले खड्काजीहरूले वकिल राखेर त लड्न सक्दैन, त्यो भएर हामीले प्रोबोनो भनेको मतलब के भने जनहितको लागि लडिदिने वकिलको खोजी गरेको, वा जित्यो भने पैसा पाउने, हार्यो भने नपाउने खालको वकिलको खोजी गरेको, त्यो वकिल पाउन यस्तो गाह्रो भयो, यस्तो गाह्रो भयो। अनि कतिलाई इमेल लेखेँ, इमेलको जवाफै आउँदैन, त्यो वकिलले गर्छ यस्तो काम भनेर भन्ने त त्यो वकिललाई इमेल लेखेँ जवाफै लेख्दैन, बल्ल बल्ल जवाफ लेख्छ, we are not interested, where is Nepal भन्छ, कोहीले कोहीले के भन्छ, कोहीले के भन्छ, कसले इन्ट्रेस्ट भएन। अनि एक ठाउँमा त मैले जीवनमा नभोगेको तितो मैले भोग्नु पर्यो। एक ठाउँमा त एउटा वकिलले त्यसले चाहिँ एकदम गर्छ यस्तो काम, त्यो धनी मान्छे पनि हो, यो वकिलले गर्छ, तिमी लेख, उसलाई 100 पल्ट इमेल लेख्यो होला, जवाफ दिएन। एकपल्ट जे पर्ला पर्ला, यो 12 जनाको भाग्य चम्किया छ कि भनेर मैले चाहिँ उसँग एपोइन्टमेन्ट नलिकन कोलोराडोमा म चाहिँ मतलब कि उसको अफिसमा पस्न गएँ र मैले उसलाई उसको सेक्रेटरीलाई भने, म यस्तो मान्छे हुँ, मसँग यस्तो एउटा केस छ, प्रो बोनो हुन्छ भने प्रो बोनो, नभएदेखि चाहिँ जित्यो भने तिमीले कति पर्सेन्ट लिने म चाहिँ लडिदेऊ भनेर भन्यो। त्यो रिसेप्सनले तिमीले टाइम ल्याएको छैनौ, वकिलको चाहिँ हर मिनटको पैसा तिर्नुपर्छ, यो मान्छेले यस्तो काम गर्दैन भने मैले एकदम अनुरोध गरेँ। अनि त्यो मान्छे रिसाएर उताबाट सुन्ने आएर रहेछ, रिसाएर आएर गेट आउट गेट आउट भनेर मलाई उसको अफिसबाट निकालिदियो। मैले जीवनमा कहिले त्यस्तो गेट आउट मैले महसुस गरेको थिइनँ, तर मैले त्यो दिन त्यस्तो महसुस गर्नु पर्यो। लकिली यसरी कुरा हुँदा हुँदा यही क्याम्पसन यो पत्रकारले जो सबैको घरमा पुगेको छ ऊ, यो पत्रकारले चाहिँ नि सिकागो ट्रिब्युनमा 3-4 अङ्क गरेर यस्तो एउटा लेख इन्भेस्टिगेटिभ चाहिँ आर्टिकल उसले लेखिदियो। यो आर्टिकलले अमेरिकाभरि चाहिँ सनसनी फैलियो। अनि एउटा वकिलले बारम्बार मलाई फोन गरिरहेको थियो। त्यो वकिलसँग चाहिँ राति 10-11 बजेपछि कुरा गर्न पर्थ्यो। अनि त्यो वकिलले मलाई दुनियाँ सोध्थ्यो, अनि मलाई कहिले कहिले झ्याउ पनि लाग्थ्यो, कति सोध्या होला यसले, गर्ने कि नगर्ने होला भन्यो। अनि धेरै यस्तो भइसकेपछि अनि एक दिन त्यो वकिलको नाम थियो म्याट ह्यान्डली है। एक दिन राति 10 बजीतिर उहाँले फोन गरेर उहाँले अङ्ग्रेजीमा भन्नुभयो, तपाईँहरूको केस हामीले लिने भयो। म त खुट्टा भुइँमा नभएर है अब के गर्ने होला, हुन त भुइँमा नभए भने मजा माथि थियो है। अनि म त यति खुसी भएँ, यति खुसी भएँ, तर त्यो खुसीभन्दा अर्को मलाई आश्चर्य भयो। अनि म्याटले मलाई भन्यो, तपाईँको घर कहाँ हो भनेर। हाँ, नेपालीमा भन्छ उसले त। यतिका दिनसम्म अङ्ग्रेजीमा चाहिँ मेरो टुटी फुटेको अङ्ग्रेजी उसले लिएको लिए लिएको लिए गर्यो है। अनि त्यो दिन लिन्छु भनेको दिनमा चाहिँ नि उसले चाहिँ ल हामीलाई लिने भयो तिम्रो केस भनेपछि तपाईँ घर कहाँ हो भन्छ। क्या हो यो त नेपाली बोल्दो रहेछ जस्तो लाग्यो मलाई। तपाईँ नेपाली बोल्नुहुन्छ भन्, अँ बोल्छु भन्यो। अनि म चाहिँ नि कति वर्ष पहिला कञ्चनपुरमा म चाहिँ नि ओभरसियरको काम गरेको थिएँ, म स्वयंसेवक थिएँ भन्छ। पहिला किन नभने त्यस्तो कुरा भने। अनि उहाँले भन्नुभयो यो प्रोफेसनलिजममा चाहिँ हामीले चाहिँ यस्तो गऱ्यो भने नेपालप्रति यसले माया गर्छ भने तिमीले मलाई त्यो गर्न सक्छ भनेर हामीले नभनेको भन्यो। अनि त्यो दिनबाट म्याट र मेरो लभ म्यारेज सुरु भयो। अनि हामीले चाहिँ तिनवटा केस हाल्यौँ। एउटा चाहिँ मतलब के भने केस के भने हामीले चाहिँ क्षतिपूर्तिको केस हाल्यौँ, उहाँको कम्पनी मार्फत त्यो केस हाल्यौँ। अनि दोस्रो चाहिँ हामीले चाहिँ मतलब के भने ट्राफिकिङको केस हाल्यौँ। अर्को केस चाहिँ मतलब के भने पनि ट्राफिकिङको, तर त्यो तेस्रो केस चाहिँ मतलब के भने 5जना नेपालीको छ। त्यो 5जना नेपालीहरू चाहिँ बाँचेकाहरू, उनीहरूको परेको होइन है। अब यो पहिलो केस हामीले जित्यौँ, पहिलो केस। र हामीले जितेपछि अब यो क्रममा चाहिँ नि अब सत्यनारायण भयो, हाम्रो खड्का काजी भयो, कमला भयो, उहाँहरू सबलाई फेरि चाहिँ कोर्टले के भन्यो भने अमेरिका ल्याएर बयान दिनु पर्यो भन्यो। अनि बयान दिन फेरि लग्नु पर्यो, फेरि त्यो लग्ने फेरि अर्को समस्या भएर आयो। कमलाले चाहिँ मतलब के भने बयान दिने ठाउँमा चाहिँ नि भावुक भएर बोल्नै सकेन फेरि उसले होइन। उहाँहरू फेरि मधेसको मान्छे जाडो भएर बर्बाद भयो फेरि त्यहाँ त फेरि है, यस्तो भयो। अनि यो पहिलो केस हामीले जित्यौँ। अनि पहिलो केसमा अब यहाँ म्याट र त्यहाँको वकिलको भाषामा चाहिँ मतलब के भने त्यो अङ्क नभनिदिनु भन्दा रहेछन्, त्यो भएर प्राइभेसी मेन्टेन गर्नु भन्दा रहेछन्। त्यो बेला फेरि द्वन्द्वकाल थियो, झन् पैसाको कारणले डर हुन्छ भनेर हामीले चाहिँ अहिलेसम्म गोप्य राखेका छौँ। तर अघि मलाई धेरैले सोध्नु कति हो कति हो भनेर, जस्ट तपाईँहरूलाई आइडियाको लागि काठमाडौँको रिङ रोडको वरपर दुईवटा घर किन्न पुग्ने पैसा थियो है। यस्तो केस हामी जित्यौँ। अनि दोस्रो केस चाहिँ ट्राफिकिङको थियो। त्यो फेरि गजब के हो भने जसलाई हामीले मुद्दा हाल्यौँ केबिआर भन्ने कम्पनीलाई, त्यो कम्पनीको मालिक रहेछ अमेरिकाको पूर्व उपराष्ट्रपति डिक चेनी, अनि टेक्सासमै घर उसको। हाम्रो मुद्दा पनि त्यहीँ, हामीले मुद्दा हालेको क्यालिफोर्नियामा, जहाँ हामीलाई सजिलो कानुन थियो, तर उनीहरूले हाम्रो हेडक्वार्टर टेक्सासमा छ, टेक्सासमा लानुपर्छ भनेर कुरा सारिदियो मुद्दा नै। जहाँ टेक्सासमा चाहिँ अलि मतलब के भने कडा थियो नियम, हामीले हार्ने सम्भावना धेरै थियो। अनि अमेरिकाको एकदम अर्बपति उपराष्ट्रपति डिक चेनीलाई हामीले मुद्दा हालेको भन्नु पर्यो केबिआर भन्ने कम्पनीलाई है। यो ट्राफिकको केसमा हामी हार्यौँ। अनि तेस्रो केस छ 5जना नेपालीहरू जो सर्भाइभर भन्छौँ हामी, 5जनालाई फेरि ट्राफिकिङ गरेको भनेर हामीले केस हालेको छौँ। सायद भाइहरू विप्लव आउनु भएको छ, विप्लव र दुईजना उठ्थ्यौ त, उहाँहरू दुईजना चाहिँ सर्भाइभर हो, उहाँहरू भाग्यमानीहरू उहाँहरू पर्नु भएन, उहाँहरू पर्नु भएको छ।
बाँचेर आयौँ तर साथीहरू गुमायौँ, माफ गर्नुहोला पीडित परिवारहरू।
अब छोटोमा चाहिँ म केही कुराहरू अब लामो भन्नुभन्दा छोटोमा चाहिँ मतलब के भने केही कुरा भन्न चाहन्छु। अब यो अमेरिकाको, अब मलाई त नेपालको कानुन थाहा नभए मान्छे अमेरिकाको कानुन चाहिँ हेर्नुपर्ने है, थाहा नभएको कुरा। अनि मलाई चाहिँ मतलब के भने म्याटले चाहिँ मतलब म्याटले फेरि यति म्याट चाहिँ नि प्रोफेसनल कि मलाई म्याटलाई सोध्थेँ, मलाई यस्तो यस्तोमा के भन्नुपर्छ भन न भन्थेँ। अनि म्याटले चाहिँ हामीले सिकाउनु हुँदैन, तिम्रो जे हो त्यही भन भन्ने। अब के भन्न हुने के भन्न नहुने है, अब हामीलाई त बहुत गाह्रो। जस्तै एउटा उदाहरण, अब मलाई चाहिँ बयान लियो, यो किताबमा पनि छ। त्यो बयानमा के भन्यो भने म त्यो बेला नेपालको काठमाडौँमा थिएँ, अनि उहाँबाट चाहिँ टेलिफोन गरेर बयान लियो। अब बयानमा राति 11 बजे सुरु भयो। अब म चाहिँ 9 बजे सुत्ने मान्छे, 11 बजे सुरु भयो। अनि कुरा हुँदा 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 त्यो विपक्षी वकिलले मलाई के भन्यो भने, तिम्रो यो 12 जनाले बिमा किन नगरेको, बिमा गरे भए त यहाँ चाहिँ मतलब त्यो गर्ने हुने थिएन भन्यो। अनि मेरो जवाब चाहिँ नि ट्राफिकिङ पनि केही बिमा हुन्छ एक कुरा होइन, तिम्रो पर्सनल बिमा हुनसक्छ नि भन्यो। अनि मेरो जवाब के थियो भने धेरै नेपालको 1% भन्दा कम मान्छेले बिमा गर्छ एक कुरा, तर हाम्रो बिमाको तरिका अर्कै छ के भनेर वकिलले सोध्यो। अब मैले के भने भनेदेखि हाम्रो बिमा भनेको छोरा हो, यस कारणले कि 12वटा चाहिँ छोरी पाएर पनि एउटा छोरा पाउन चाहने हाम्रो समाज छ होइन। यो छोराहरू नै सोसल सेक्युरिटीको बुढेसकालको सोसल सेक्युरिटी हो। अब यही 12जनालाई तिमीहरूले मारिदियौ त्यहाँ, यसको बिमा त त्यहीँ गयो, त्यो भएर तिमीहरूले बिमा तिर्नुपर्छ क्षतिपूर्ति भन्ने मेरो भनाइ थियो। अनि त्यो कुरामा उनीहरूलाई अलि रिस उठेछ, के तिमी सत्य बोल्ला छौ भन्यो। सत्य बोल्ला छौ, मेरो देशको चाहिँ यो चाहिँ होइन कानुनले नभन्ला, तर चाहिँ मतलब के भने हाम्रो गाउँघरको समाज त त्यो नै छ अझै। र यी सबै मान्छे चाहिँ त्यस्तो पढलेखा पनि होइन, धनी पनि होइन, गाउँघरबाट आएको, यिनीहरूको सबै बाबुआमाको बिमा यिनीहरू हो, त्यहाँ मारेपछि तिमीले क्षतिपूर्ति तिर्नुपर्छ हामीलाई भनेपछि अनि मलाई चाहिँ के भन्यो भने यसो भए तिमीले चाहिँ यो कोर्टमा रेकर्ड भइरहेको कुरा भनिरहेको छौ, तिम्रो यो कुरा सत्य हो कि होइन भन्ने नेपालकै विज्ञबाट हामी भेलिडेसन गराउँछौँ भन्यो। Of course please go ahead भने मैले सायद त्यो गरेको होला। अनि अर्को एउटा कुरा यहाँ चाहिँ मलाई भन्नुपर्ने चाहिँ नि भन्नु मन लाग्यो, अघि म्याटले भन्नुभयो 12 जनाको लडेको 2 जनाले नपाउने भयो पैसा, किनभने उसको श्रीमती छैन, छोराछोरी छैन, अनि बाबुआमा पनि छैन। मङ्गल लिम्बू मात्रै छ, उसको दाजुभाइ छ, दाजुभाइले नपाउने छ। सत्यनारायणको भाइ त्यस्तै, सत्यनारायण दाइ छ, अनि उसको दिदी छ, उसको बिहा पनि भएको छैन, बालबच्चा पनि छैन, बाबुआमा पनि छैन।
सत्यनारायणले मलाई अहिले गराउँछ, मैले पैसा पाइनँ। सत्यनारायणको दिदी त पूर्व राष्ट्रपति कहाँ गएर रोएछ, पूर्व राष्ट्रपति मलाई बोलाएर तैँले पैसा खाइस् भने भन्नुभयो। होइन हजुर, यो त नियम यस्तो भनेर भन्न जानु पऱ्यो। तर त्यो घटना हुँदाहुँदै पनि अर्को एउटा चाखलाग्दो कुरा के थियो भने यो मध्येको एकजना पैसा पाउनु पर्नेले उसले पैसा पाउनु पर्नेको समस्या सत्यनारायणहरूले नपाएको समस्या, अर्को एकजना पात्रले चाहिँ मतलब के भने को समस्या ठिक उल्टा, उसले लिन झन् नचाहने ऊ चाहिँ नि। मेरो समस्या उसलाई कसरी कन्भिन्स गर्ने कि पैसा लिइदियो बाबा भनेर, पैसा लिइदिनु पर्ने समस्या ऊ लिन्न भन्छ, उसलाई मतलब छैन उसलाई। उसको त्यो नलिनुमा दुईवटा कारण थियो। एउटा कारण चाहिँ उसलाई 1000 भन्दा माथिको अङ्क थाहा थिएन, सही गर्न पनि आउँथेन। मैले तिम्रो पैसा यति छ अमेरिकामा पढिरहेछ, त्यो अङ्क चाहिँ 1000 भन्दा माथिको उसलाई अङ्क थाहा छैन। एउटा इँटा भट्टीमा काँचो इँटाको माथि चाहिँ नि टिन राखेर म जस्तो होचो मान्छे पनि तीन ठुन्का भएर पस्नुपर्नेमा बसिरहेको छ ऊ। तर उसले चाहिँ त्यत्रो ठुलो रकम क भन्दा माथि माथिको रकम ऊ लिनै चाहन्न, ऊ महिनौ लिँदैन, उसले वर्षौँ लिँदैन। त्यो पैसा मैले कि फर्काउनु पर्यो कि मैले चाहिँ मतलब के भने उसलाई दिनु पर्यो। त्यो बाध्यतामा मैले उसलाई अर्को डर पनि थियो उसलाई चाहिँ मतलब अपहरणमा परेर उसको पैसा पनि जाने, उसको ज्यान पनि जाने उसलाई डर थियो। यो दुईटा कारणले पैसामा उसको इन्ट्रेस्टै भएन, उसको त्यो अङ्क पनि थाहा छैन उसलाई, मैले भनेको अङ्क पनि उसलाई थाहा हुँदैन, उसले लिनै चाहेन। अनि फकाउँदा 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 लास्टमा अब फेरि के पनि डर थियो भने मलाई पटक पटक फोन के आउँथ्यो भने जुन जुन समूह थियो त्यो समूहले चाहिँ हामीले चाहिँ त्यसरी पास गऱ्यौँ। पास गरेर त्यो बच्चाको नाममा चाहिँ त्यो 18 वर्ष पुग्दासम्म त त्यो आमाले पनि लाख भनेको कति, करोड भन्ने कति बुझ्ला भन्ने हाम्रो चाहिँ अन्दाजमा हामी त्यसो गरेर नाम राख्यौँ। र हिजो अस्ति मात्रै चाहिँ उसको बाँकी रकम हामीले एउटा ब्याङ्कमा राखिदिएका थियौँ। हिजो अस्ति मात्रै ब्याङ्कले मलाई फोन गर्यो, तपाईँको यो ब्याङ्कमा आइदिनु पऱ्यो त्यो मान्छे लिएर भनेर हामी गयौँ। त्यहाँदेखि के भयो भन्दाखेरि ब्याङ्कलाई चाहिँ मतलब के भने 1 करोडभन्दा माथिको नगद वर्षौँ नचलाएको छ भने शङ्का गरेर त्यसको सोर्स फेरि खोज्दो रहेछ, कहाँबाट पैसा हो, नचलाइकन यसरी राखेको चाहिँ को हो के हो भनेर फेरि हामीलाई भन्यो। त्यो चाहिँ 1 करोडभन्दा माथि त्यो पैसा पनि हामीले अनि त्यो यसको सोर्स यो हो, अब यसरी फिक्स्डमा राख्छौँ हामी भनेर उहाँको धनी भनेर त्यसरी राख्यौँ हामीले। अब यो अन्तिममा अब यसको एकदम दर्दनाक कथा, अनि यो बाहेक म्याट र म मिलेर हामीले थुप्रै अरू पनि केसहरू लडेका छौँ। अहिले म्याट भर्खर मात्रै फोनमा कुरिरहेको थियो, एकजना चाहिँ सुरज लामा भन्ने भाइ नवलपरासीको भाइको उसको केसमा चाहिँ पनि ठुलो एमाउन्ट प्राप्त भएको छ, तर नेभिल ब्याङ्कले हप्तौँबाट चाहिँ त्यो सोर्स खुलेन भनेर त्यो पैसा चाहिँ लिन मानिरहेको छैन। अनि अर्को एउटा बहिनीको पनि त्यस्तै हामीले जित्दाखेरि स्ट्यान्डर्ड चार्टरले पैसै लिन मानेन, किनभने ठुलो एमाउन्ट भयो, यसको सोर्स पहिला हामीलाई चाहियो भनेर यस्तै यस्तै भएको छ। अनि एकपटक एउटा हाँसो जस्तै सुनाउँ, एउटा बुद्धि गुरुङ भन्ने एउटा भाइलाई हामीले चाहिँ नि ऊ पनि सर्भाइभर युएनमा बोल्न लगाएका थियौँ हाम्रो केसलाई अलिक भोलि बनाउनलाई। बुद्धि र बान्की मुन सँगै बसेर बोल्नुपर्ने, अनि बुद्धिलाई बान्की मुन को भनेर बुद्धिले त नचिन्ने भयो। अनि सबैजनाले हेरिरहेछ, ड्यासमा छ, बुद्धिले बान्की मुनलाई ट्याक ट्याक गरेर पानी हाल्दा पानी हाल्न लगाएको छ है। अब त्यो अब बुद्धि गुरुङलाई त्यो बान्की मुन को हो थाहा छैन उसलाई, अनि ट्याक ट्याक गरेर पानी हालिदेऊ भनेर बान्की मुनले पनि हालिदियो फेरि यस्तो यस्तो यस्तो। यी अब हामी यस्तो अलि धेरै नै मुद्दाहरू लडिरहेका छौँ र केही मुद्दा लड्ने प्रयासमा पनि छौँ हामी। अब यो वैदेशिक रोजगारको dark side of foreign employment यो छ नि, जसलाई हामीले अब यो वैदेशिक रोजगार पाटो भनेर म लास्टमा एउटा वाक्य भनेर अन्त्य गर्न चाहन्छु। यो अब वैदेशिक रोजगारलाई हामीले सायद यो वाक्यले सायद चाहिँ त्यो गर्छ होला, कसैले बन्द गर्नुपर्ने भन्छन्, कसैले खोल्नुपर्ने भन्छन्, के भन्छन्। म के भन्छु भने last sentence, maximize the risk, minimize, no, sorry, maximize the benefit, minimize the risk. Thank you very much.
लागेको छ र जुन लयरले यत्रो काम गर्नुभयो र डाक्टर गणेश गुरुङ उहाँले यसमा ठुलो प्रयासहरू गर्नुभयो। उहाँहरू दुवैप्रति म पनि एउटा गन्तव्य स्थान, कामदारहरू जाने गन्तव्य स्थानमा 4 वर्ष राजदूत भएर म भर्खर 2 महिना जति भयो फर्केको र त्यस्तो ठाउँमा कति दुःख हुन्छ भन्ने कुराहरू मलाई सबै ज्ञात छ। म मलेसियामा राजदूत थिएँ र म त्यहाँ यहाँ गभर्मेन्ट चाहिँ नि त्यति बेला जहिले पनि सङ्क्रमणकाल भनेर गभर्मेन्ट अति कमजोर थियो। त्यहाँबाट यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर लेखेर पठायो भने पनि कुनै पनि जवाफहरू नआउने र धेरै दुःख हुने। र पछि मैले आफ्नो इनिसिएटिभमा एउटा वकिल, मैले मलेसियाकै वकिल चाहिँ नि त्यहाँ भर्ना गरेँ, वर्षको 5 लाख रुपियाँमा भर्ना गरेर उहाँले एक वर्षभरि चाहिँ नि सबै केसहरू हेर्दाखेरि 15 जनालाई मृत्युदण्डको एक्युज गरिएको थियो। 15 जनामा हामीले 9 जनालाई छुटाउन सक्यौँ जिउँदै, र उनीहरू यहाँ नेपाल पनि फर्के। भनेपछि वकिल नभइकन नहुने रहेछ भन्ने कुरा हुन्छ। मेरो प्रश्न चाहिँ एउटा के छ भने तपाईँहरूले सबै गन्तव्य स्थानमा चाहिँ कोअर्डिनेसन गरेर यस्तै किसिमको कामहरू नेपालीहरूलाई समस्या परेको यस्तै किसिमको कामहरूमा चाहिँ वकिलको सहकार्य गरिदिन सक्नुहुन्छ कि भन्ने चाहिँ मेरो क्वेसन हो।
अर्को देशको सरकारहरूसँगै अनि अर्को देशको वकिलहरूसँगै काम गर्न मन लाग्छ। यो एकदम महत्त्वपूर्ण हो। मेरो विचारमा वर्कर्स राइट्स ग्रुप्स सब देशहरूमा नेटवर्क गर्न पर्छ, किनभने हामीलाई धेरै देशको मान्छेहरूलाई चाहिन्छ यो समस्या छ। अनि एउटा कुरा एकदम महत्त्वपूर्ण मलाई बोल्न पर्छ, अनि मैले बिर्से। पहिलो मेरो काम 10 वर्षको लागि मेरो काम यही यो मुद्दाको बारेमा, अर्को मुद्दाहरूको बारेमा सब गर्न सक्दैन मेरो साथीहरू बिना, अनि मेरो सबभन्दा राम्रो साथीसँगै बिना, गणेश गुरुङसँगै। यदि गणेश गुरुङ हुनुहुन्न भने त्यो किसिमको काम गर्न सक्दैन। अनि हामीलाई सब हाम्रो सब साथीहरू चाहिन्छ यो किसिमको मुद्दाहरू, अनि अर्को देशको मान्छे पनि धेरै चाहिन्छ।
अब वकिल राख्ने त हामीलाई समस्या छँदैछ। त्यसमा पनि सबभन्दा कठिन अब यो मिडल इस्टको कानुनमा त्यहाँ गएर प्लिड गर्न सक्ने त्यस्तो खालको हाम्रो यहाँ अब मान्छे कमै छ। त मलाई के लाग्छ भनेदेखि अब कुनै पनि अब सहयोगी संस्था, अन्तर्राष्ट्रिय होस् अन्तर्राष्ट्रिय संस्था होस्, तिनीहरूले कमसेकम त्यो घरेलु कामदारहरू, सबभन्दा समस्याग्रस्त वर्करहरू चाहिँ मिडल इस्टमा घरेलु कामदार छन् जस्तो लाग्छ मलाई। घरेलु र सानो तल मिडियम टाइपको तल्लो काम गर्ने तिनीहरूलाई अब यहाँ हामीले धेरै अब सेमिनार सभा सभा गर्नुभन्दा पनि तिनीहरूलाई कसरी उद्धार गर्न सकिन्छ, खास गरी अब दूतावाससँग त कुनै ऊ पनि छैन, सोर्स पनि हुँदैन, उनीहरूले पनि एफोर्ड गर्न सक्दैनन्। अब एक दुईवटा केसमा चाहिँ इन्सुरेन्सको सिस्टम राखेर खास गरी कुवेतमा चाहिँ घरेलु कामदारलाई वकिलको दिने, सहायता दिने त्यस्तो व्यवस्था छोटो समयमा मिलाएको थियो। अहिले त्यो पनि त्यो डिस्कन्टिन्यू भइसक्यो। यसमा चाहिँ अन्तर्राष्ट्रिय समुदायले कस्तो खालको सहयोग दिन सक्छ? मैले।
राख्नु भएको छ र वैदेशिक रोजगारीको इस्यु सबै काठमाडौँमा सेन्ट्रलाइज छ र प्रहरीले केस हेर्न नसक्ने हुनाले पनि कति सूचनाहरू चाहिँ तल जाँदै जाँदैन। अघि महामहिम मधुसूदन पौडेलज्यू, पूर्व महामहिमज्यूले भन्नुभएको जस्तै धेरै महिला कामदारको, महिला श्रमिकहरूको इस्यु त एकदमै जटिल छ। अब डाक्टर साहबले भन्नुभयो कि राम्रो सेफ मार्केटमा सिफ्ट गर्नुपर्छ भन्ने कुराहरू त गर्नुभयो, त्यो प्रोग्रेसमा होला, तर अहिले नै हाम्रो चाहिँ एकदमै बन्दी बनेर इन्फर्मेसनै नपाइरहेको अवस्थाको हाउसमेटहरूको कुरा छ। अस्ति भर्खरै कुवेतको एकजना फिलिपिनो केटीलाई मारेर फ्रिजमा राखेर पठाउँदाखेरि फिलिपिनो सरकारले ब्यान गर्यो, केही समयलाई फेरि ब्यान खोल्यो। र म्याकलाई म के भन्न चाहन्छु भने डोमेस्टिक हेल्पर भनेको चाहिँ इन्टरनेसनल मार्केटमा 50% जस्तो धेरै ठुलो सङ्ख्यामा छ र नेपाली महिलाहरू त झन् नेपाली ल्याङ्ग्वेजै भाषै पढ्नु नपाएर काठमाडौँ नआउनु भएर पनि इन्डियासँगको 1700 किलोमिटर ओपन बोर्डरबाट जानुभएको छ। त्यस कारणले गर्दाखेरि नेपाल पठाउने मुलुक र गन्तव्य छेउको मुलुक जहाँ 1700 किलोमिटर ओपन बोर्डरबाट कोही पनि जान सक्नुहुन्छ, त्यस्तो अवस्थामा पनि हामीले चाहिँ कसरी चाहिँ इन्टरनेसनल कम्युनिटीको ध्यान आकर्षणहरू गराउने, त्यहाँ पनि चाहिँ जस्टिसहरू भएको छैन है भनेर चाहिँ डायलगमा यो कुराहरू चाहिँ ल्याइराख्नुपर्छ कि जस्तो लाग्छ। अहिले पनि नेपालको महिलाहरू प्रतिबन्ध नै छ, जानु पाउनु भएको छैन, तर इन्डियाको बाटोबाट गइ नै राख्नु भएको छ, it's open secret. त्यस कारणले अलिकति यो चाहिँ डिस्कोर्समा चाहिँ डायलगमा चाहिँ ल्याइराख्नुपर्छ कि जस्तो लाग्छ। I just wanted to say thank you. प्रश्न।
भयो। नेपाल यहाँहरूले एडभोकेसीको कामहरू पनि गर्नुहुन्छ, सुझाव र परामर्श दिने काम पनि गर्नुहुन्छ। इराक घटना भएपछि र त्यसपछिका अरू चरणहरूमा नेपाल सरकारले कहिले खोल्ने, कहिले प्रतिबन्ध गर्ने, कहिले कानुनी हैसियत दिने यस्ता अनेक निर्णयहरू गर्दै आएको छ, तर कुनै पनि कार्यान्वयन तहमा छैन। अहिले पनि इराकमा 15 देखि 20 हजार नेपाली छन् र इराकमा गैर आवासीय नेपाली सङ्घ भन्ने संस्था पनि खुलेको छ र त्यहाँ महिलाहरू पनि 5000 जति छन् भनेर तथ्याङ्क आएको छ। यस्तो घटनाहरू, यो दर्दनाक कुराहरू बाहिर आइरहँदाखेरि तपाईँहरूले गर्ने एडभोकेसीमा इराक जस्तो मुलुकका लागि के भन्न चाहनुहुन्छ नेपाल सरकारलाई र सामान्य जनतालाई? अघि जसरी कुवेत र अरू मुलुकहरूमा हस्पिटल जाने कुरामा यहाँले भन्नुभयो, इराक प्रकरणमा तपाईँहरूको भनाइ, तपाईँहरूको धारणा के हुन्छ? फेरि यस्तो 12वटा अरू मुद्दाहरू, अरू नेपालीहरूको यस्तो केस आएमा कसरी त्यसमा पैरवी गर्न सकिएला? धन्यवाद।
केनेडियन एम्बेसीको गार्ड गर्ने र त्यस्तै तालिम पाएको मान्छेलाई हाउसमेडमा जानेको सरहको श्रम स्वीकृतिले पुगेन। Categorization of labour permit is very important. हामीले किनभने त्यस्तोको लागि त्यस्तै हामीले व्यवस्था गर्नु पऱ्यो। एक नम्बर दुई, अफगानिस्तान इराकमा पनि रेड जोन छ, येल्लो जोन छ, ग्रिन जोन छ र हाम्रो त्यस्तो स्वीकृति लिएर गएकाहरू कुन जोनमा बसेको छ भनेर हाम्रो चाहिँ मतलब के भने निरीक्षण गर्ने, अनुगमन गर्ने संयन्त्रको पनि विकास हुनु पर्यो हाम्रो, होइन? त्यसै गरेर त्यसलाई कसरी चाहिँ मतलब के भने कमभन्दा कम चाहिँ मतलब के भने क्षति हुन्छ। जस्तै अहिले चाहिँ मतलब के भने काबुलमा भएको घटनामा चाहिँ मतलब के भने बस्ने ठाउँबाट, बस्ने ठाउँ सेफ छ, केनेडियन एम्बेसी सेफ छ है, तर बारम्बारको वार्निङ आएको छ, केनेडियन एम्बेसीमा चाहिँ गोलीको छर्राहरू आइसकेका छ। त्यो बेला पनि बस्ने ठाउँबाट केनेडियन एम्बेसी काम गर्न जाने ठाउँमा जुन कम्युटिङ जाने आउने बस छ त्यसमा कुनै सुरक्षाको व्यवस्था गरिएको छैन। त्यस कारणले हाम्रो 12 जना दाजुभाइ र देहरादुनको नेपाली मूलका दुईजना चाहिँ मतलब के भने भारतीयहरू परेर मरे। त्यसको सुरक्षाको व्यवस्था गरेन। त्यस्तै गरेर त्यसको सँगै टाँसिएको ब्रिटिस एम्बेसीले पहिला चाहिँ कुन दिन कुन बाटो छलेर लान्छ, कुन दिन कुन बाटो छलेर लान्छ, कुन दिन टाइम चाहिँ चाँडै गर्छ, कुन ढिलो गर्छ र उसको अगाडि चाहिँ मतलब के भने स्क्वाटिङ एउटा जान्छ अनि पछाडि जान्छ, चेक गरेर चाहिँ क्लियरेन्स भन्ने त्यसै बल्ल जान्छ। तर यो क्यानेडियन एम्बेसीको त्यो गरिएको छैन। अर्को आपत्तिजनक कुरा हामीलाई के छ भने यो हाम्रो नेपाली दाजुभाइ काबुलमा जो मर्यो, केनेडियन एम्बेसी र यो साबेर इन्टरनेसनल कम्पनीको बिचमा जुन सम्झौता भएको छ त्यसमा बिमाको चाहिँ मतलब के भने बुँदै छैन के हाम्रो नेपाली गाई भैँसी हो। यस कारणले यो तिन चारवटा संयन्त्रहरूको सायद काम नपाएको नेपाली जहिलेसम्म चाहिँ सरकारले यहीँ रोजगार दिन नसक्ला तबसम्म त गइ नै रहन्छ, हामीले जति प्रतिबन्ध लगाए पनि। तर त्यो प्रतिबन्धलाई पनि अघि मैले लास्ट सेन्टेन्समा भने जस्तै मिनिमाइजिङ the risk गर्ने उपायहरूको संयन्त्रहरूको विकास गरेर मात्रै पठाउनु पऱ्यो हामीले। त्यो गर्न सक्यौँ भने हाम्रो रिस्क चाहिँ जिरो त हुन्न होला, तर चाहिँ थोरैभन्दा थोरै भएर जान्छ है। अब भनौँ न चाहिँ अहिले हामीले दुई चारवटा चाहिँ केसहरू हेरिरहेको छौँ। अब ग्रिन जोनमा भनेर लिएर गएको मान्छे रेड जोनमा बसिरहेको छ। अब कोही कोही चाहिँ दिदीबहिनीहरू त मोमो दोकान पनि खोलेर बसिरहेको छ बाटो बाटोमा। अब राज्यले त्यो सबै चाहिँ मतलब के भने यस्तो अनकन्ट्रोल रूपमा गएकोलाई चाहिँ मतलब के भने सुरक्षा दिन गाह्रो हुन्छ। त्यो हुनाले हाम्रो प्रब्लम त्यहाँभन्दा पनि त्यहाँ हाम्रो प्रब्लम छ। महामहिमजीले भन्नुभएको कुवेतमा प्रब्लम छ, त्यहाँको चाहिँ मतलब इम्प्लोयरहरूकोसँग प्रब्लम छ हाम्रो। तर प्रब्लम ठुलो चाहिँ हाम्रो पठाउने तरिकामा प्रब्लम छ, जसलाई हामी डिपार्चर सिस्टम भन्छौँ। त्यो प्री डिपार्चर सिस्टममा चाहिँ जबसम्म इम्प्रुभ गर्दैनौँ तबसम्म चाहिँ हामी चाहिँ मतलब के भने हामी चाहिँ ल भाग्यले बाँच्ने भए बाँच, अफगानिस्तान र इराकमा काम गर्न जाऊ, भाग्यले बाँच्यो भने पैसा कमाएर आउला, भएन भने मर बाकसमा आउला भन्ने त्यो खालको अन्दाजीले हामी चाहिँ मान्छे पठाउनु हाम्रो ठुलो चाहिँ ग्रस मिस्टेक हो त्यो चाहिँ। धन्यवाद।